म एउटा पुरुष मान्छे हो दर्शक महानुभावहरू, तर म एउटा पुरुष मान्छे भएर पनि आज महिलाको पक्षमा किन उभिएको छु भन्दाखेरि भोलि बिहान हाम्रा पनि दिदीबहिनी छन्, हाम्रा पनि छोरी चेली हुन्छन् होला। सम्भवतः भोलिको दिनमा मेरा छोरी चेलीले, मेरा दिदीबहिनीले यस्तै किसिमको घरेलु हिंसामा परेर आफ्नो ज्यान गुमाउनु नपरोस् भनेर आज म एउटा पुरुष भएर पनि महिलाको पक्षको अगाडि भएर उभिएको छु। दर्शक महानुभावहरू, सुस्मिता थापाको आत्माको चिर शान्तिको कामना गर्दै शान्तिपूर्ण प्रदर्शन तथा दीप प्रज्वलन कार्यक्रम भनेर राखिएको छ। सम्भवतः यो एउटा ब्यानरले मात्रै केही पनि गर्दैन। जबसम्म हाम्रो मानसिकता बदलिँदैन नि दर्शक महानुभावहरू, तबसम्म समाजमा यस्ता किसिमका घटनाहरू घटिरहेका हुन्छन् र घट्ने पनि छन्। तर जबसम्म हामीले आफ्नो मानसिकतालाई, आफ्नो पढेर आफ्नो दिमागलाई जबसम्म ख्याउँदैनौँ नि, तबसम्म हामीले आफ्नै घरको चेलीको पनि सम्मान गर्न सकेका हुँदैनौँ दर्शक महानुभावहरू। त्यही भएर आज भने हामीले यो प्रज्वलन दीप कार्यक्रम गरेका छौँ भने अब भने तपाईँले दिमागको बत्ती जलाउनु पर्यो कि हो, मेरो घरमा पनि छोरी चेली छन्, मेरा पनि दिदीबहिनी छन्, भोलि बिहान तिनीहरू पनि पराईको घरमा जान्छन् भने पराईको घरबाट आएका दिदीबहिनी चेलीलाई मैले कस्तो व्यवहार गर्ने भनेर यो बुझ्ने बेला आएको छ दर्शक महानुभावहरू। हेटौडाकी सुस्मिता थापाको आज ज्यान गएको छ भने भोलि बिहान त्यस्तै सुस्मिता थापाले अन्य ठाउँमा ज्यान गुमाउन नपरोस् भनेर मेची महाकाली संयुक्त बुहारी आवाजले आज यो आवाज उठाइरहेको छ भने यसलाई हामी धेरै रूपमा सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। आज यो कार्यक्रम गर्नुभन्दा अगाडि मैले सम्झिनै पर्ने नाम एमु शर्मा सुब्बा दिदीलाई निकै नै धेरै धेरै हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। आज उहाँले चाल्नुभएको पाइला, उहाँले उठाउनु भएको कदम आज सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो कदम भनेर साथ दिनुभएको छ भने संयुक्त रूपमा सबैको आवाज बुलन्द रूपमा आएको छ दर्शक महानुभावहरू। आज बसन्तपुरमा आएर दीप प्रज्वलन कार्यक्रम गरिरहँदा मलाई पनि निकै नै एउटा शान्तिपूर्ण मिलेको छ। सम्भवतः आज म सुरुवात गर्नुभन्दा अगाडि हामी यति धेरै छौँ, यो माझ छ, यो माझले केही न केही आफ्नो मनमा लागेका कुराहरू बोल्नेछ, तर संयुक्त रूपमा सबैको आवाज हामीले लिन नसक्ने हुँदाखेरि केही व्यक्तिहरूसँग मात्रै हामीले, केही बुहारीहरू, केही दिदीहरू, केही चेलीहरूसँग मात्रै हामीले केही कुराकानी गर्नेछौँ। सुरुमा कुराकानी गर्नुभन्दा अगाडि हामी 15 सेकेन्डसम्म उहाँको चिर शान्तिको कामना गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, एकचोटि 15 सेकेन्ड आँखा चिम्लिएर यस्ता किसिमका भोलि बिहान घटना नहुन् भनेर हामीले एकछिन प्रण गर्न सक्छौँ। रेडी हुनुहुन्छ? सबैजनालाई नमस्ते, एकचोटिमा स्वागत छ।
नमस्कार।
सुरु गर्नुभन्दा अगाडि मैले भनिहालेँ 15 सेकेन्ड हामी एकचोटि आत्मशान्ति गर्न चाहन्छौँ। Ready? 1 2 3 go. Okay, साँच्चीकै दर्शक महानुभावहरू, मन आत्तिन्छ, मन डराउँछ, तर मन डराएर मात्रै हुँदैन। हाम्रो समाजमा यस्ता किसिमका हत्या, हिंसा र बलात्कारका घटना सँगसँगै जघन्य अपराधहरू पनि दिन प्रतिदिन फैलाइरहेका छन्। त्यसमा पनि धेरैजसो शिकार हुन्छन् हाम्रा दिदीबहिनी अनि चेलीहरू। तर आज एउटा सुस्मिता थापाले आफ्नो ज्यान गुमाउनु परेको छ भने भोलिका दिनमा कुनै पनि सुस्मिता केसीले ज्यान गुमाउन नपरोस् भनेर यो आवाज बुलन्दको लागि आज हामीले पनि साथ दिएका छौँ। सुरुमा म उहाँलाई स्वागत गरेर कुराकानी गर्न चाहन्छु थोरै रूपमा। स्वागत छ दिदी।
Thank you.
हजुर पनि एउटा बुहारी हुनुहुन्छ। आज बुहारी भएर एउटा बुहारीले ज्यान गुमाउँदाखेरि के लाग्यो मनमा भन्नुहोस् त?
धेरै दुःख लाग्यो, धेरै दुःख लाग्दो कुरा। उहाँको एउटा केस यसरी आज हामीलाई थाहा भयो, यस्तो हजारौँ केस दफनाइएको छ। अब नेपालमा यस्तो केस नदफनाऊ। अब हामी सबैले आवाज लिएर एक भएर उठौँ। हामी नेपालमा मात्रै नभई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हामी बुहारीहरूले चाहिँ हामी यसरी मर्न नपरोस्।
यतिखेर अब म सुरुमा भन्न चाहन्छु, यतिखेर धेरै बुहारीले हेरिराख्नु भएको छ जसले चाहिँ घरेलु हिंसाबाट दमन भएर बस्नु भएको छ, लुकेर बस्नु भएको छ, डराउनु भएको छ, समाज घर परिवारबाट डराउनु भएको छ भने उहाँहरूलाई सुरुमा के भन्न चाहनुहुन्छ?
हजुरहरू नडराउनुहोस्, खुलेर बाहिर निस्किनुहोस्, हामीलाई भन्नुहोस्, हामी पनि तपाईँहरू जस्तै बुहारी हो। हामी सबै एक भएर तपाईँको समस्याको समाधान गर्छौँ, सक्छौँ, सम्झाउँछौँ, सक्दैनौँ उहाँहरूलाई गर्ने कारबाही छ। र तपाईँहरूको पीडा व्यथालाई हामी मलम लगाउनलाई हामी यो मेची महाकाली बुहारी अभियानको चाहिँ एमो शर्मा सुब्बा दिजूलाई चाहिँ म हृदयदेखि चाहिँ नमन गर्न चाहन्छु, किनभने उहाँले यति ठुलो कदम उठाएर हामी सबै नेपाली, हामी सबै महिलाहरूको चाहिँ यस्तो बनाउनु भयो कि हामी सधैँ पीडित हुने होइन, हामी लुकेर बस्ने होइन, हामी घर परिवारदेखि डराएर पिटाइ खाएर घरभित्र लुक्ने होइन, अब हामी बाहिर निस्किने हो। 21औँ शताब्दीमा आएर एउटा बुहारी मरिन्छ भने त्यो घरमा पनि छोरी थियो, त्यो घरबाट पनि बुहारी हुन जाँदै थिए। के हुन्छ अब? अबका दिनहरू के हुन्छ? अब पनि हामी चुप्लाएर बस्यौँ भने अब हामी चुप्लाएर बस्ने होइन, अब हामी धेरै अगाडि बढ्नुपर्छ र धेरै बुहारीहरूको चाहिँ दुःखमा पीडामा हामी मलम लाउन सक्छौँ।
एकदमै। अब यो कुराकानी गरिरहँदाखेरि जस्तै सुस्मिता केसीको हत्यारालाई प्रहरीले सार्वजनिक पनि गरिसकेको छ भने उहाँलाई कस्तो खालको कारबाहीको माग गर्न चाहनुहुन्छ तपाईँहरू संयुक्त रूपमा बुहारीको तर्फबाट?
गरिसक्यो। एकदम मैले चाहिँ के भन्न चाहन्छु भने नेपालमा फाँसीको त्यो कानुन बनेको छैन र बन्दैन पनि होला, यो हिन्दू राष्ट्र भएको कारणले।
तर हामी चाहिँ के माग गर्छौँ भने उहाँलाई यस्तो पीडा दिएर उहाँले मृत्यु माग्न परोस् कि त्यो जेलभित्रको सजाय बहुत कम हो, हामी सबैले देख्दा बहुत कम हो, तर यस्तो सजाय दिन पर्यो कि उहाँलाई मलाई चाहिँ मृत्यु देऊ, अब म सजाय भोग्न सक्दिनँ, अब कहिले पनि कुनै घरमा पनि बुहारीलाई यो नहोस् र कुनै ठाउँमा पनि बुहारीको इज्जत सम्मान र छोरी सम्मान राखोस् भन्ने।
एकदम यतिखेर जुन सुस्मिता केसीमाथि जुन हिंसा भएको थियो, जुन सिलौटोले हानेर मारियो पनि भन्ने कुरा आयो, त्यतिखेरको कुरालाई एकचोटि दिमागमा सोच्नुहोस् त कस्तो लाग्छ?
हो हजुर, हो, एकदमै एकदम दुःख लाग्छ, कल्पना गर्न सकिँदैन, एकदम कल्पना त्यो सम्झिँदा पनि कति पीडा भयो होला। त्यो आमाको काख रितिँदाखेरि त्यो आमाले पुरा डोली चढाएर छोरीलाई अर्को घर पठाउने, अनि त्यहाँबाट त्यो छोरीको लास हेर्न जाँदा कति पीडा भयो होला। त्यो बाउआमा म होइन यो हो भनेर दान दिएर उहाँहरूलाई चाहिँ भनौँ न मारे पाप पाले पुण्य भनेर पठाएको पनि होइन। जब श्रीमान गुमाएको केही समयमा नै आफ्नो घर गुमाउन पर्यो, त्यो घरको परिवारले त्यस्तो यातना दिएर मारे भने त्यो घरको परिवारप्रति यस्तो होस् कि मलाई पनि मृत्यु नै देऊ भन्ने शब्द
तपाईँ अहिले जसरी भावुक हुनुभयो त्यसरी नै उहाँले पनि बच्नलाई धेरै आग्रह गर्नुभयो होला, मलाई दुख्यो, मलाई चोट लाग्यो, मलाई दुख्दैछ, मलाई नहान्नुहोस् कति भन्नुभयो होला, तर ती पापी हत्याराहरूले पक्कै पनि सुनेनन्।
भन्नुभयो होला, कति पीडा भयो होला भन्नुभयो होला। हत्याराहरूले सुनेनन्, सुन्नुपर्ने हो। तिनी पनि छोरी थिए, उनलाई पनि अर्कोको घर जानु त थियो नि। कुनै एकछिन पनि उहाँको मनमा लागेन कि यो पनि म जस्तै महिला हो, यिनलाई मार्न हुँदैन, भोलि यहाँ मेरो भाउजूलाई माऱ्यो भनेदेखि म पनि भोलि मर्न पर्छ भन्ने कुरो उहाँको मनमा आएन। यति ठुलो जघन्य अपराध गर्नुभएको छ नि उहाँहरूको पुरै परिवारले। तर यस्तो होस् आजीवन उहाँहरूले यो सूर्य भगवानको उज्यालो नदेखिकन उहाँहरूको मृत्यु होस्। भगवान्सँग मेरो यही प्रार्थना छ, यस्तो पीडादायक मृत्यु होस् कि देख्नेलाई पनि मुटु कामोस्।
एकचोटि यतिखेर हामी सबै यतिजना छौँ भनेपछि एकचोटि हामीले नारा पनि लगाउँ कि सजायको लागि।
सजायको लागि एकदमै एकदम एकदम
रेडी हुनुहुन्छ? ल सुरु गर्नुहोस्, के भन्न चाहनुहुन्छ?
सुस्मिता केसीको हत्यारालाई नेपालमा फाँसीको छैन, अब फाँसी लागू गर।
सुस्मिता केसीको हत्यारालाई सुस्मिता केसी जस्तै भोलि बिहान अरू बुहारीलाई कहिले पनि नराम्रो नहोस् जसरी हुन्छ।
अरू बुहारीलाई
दर्शक महानुभावहरू, यो आवाज भनेको आज यहाँबाट बोलिरहेको छ भने भोलिको दिनमा 77वटा जिल्लाबाट बोल्नुपर्ने आवाज हो यो। भोलिको दिनमा हामीले पनि आफ्नो छोरी जन्माउँछौँ भने पक्कै पनि डोली अन्माएर अर्काको घरमा बुहारी बनाउँछौँ भने त्यही बुहारीलाई त्यो ठाउँमा यस्तो क्रूर व्यवहार भयो भने तपाईँ एउटा आमा बुबा भएर सहन सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। आज त्यही आवाज बोलिरहेको छ, त्यही बुहारीको आवाज बोलिरहेको छ। सुस्मिता केसी बोल्न सक्नु भएको छैन, तर सुस्मिता केसीको लागि बुहारी बोलिराख्नु भएको छ भने यो आवाजलाई हामीले पक्कै पनि सपोर्ट गर्नुपर्छ। सुरुमा फेरि यता कुरा गर्न चाहेँ। स्वागत छ हजुर।
मिना श्रेष्ठ।
मैले हजुरको नाम
मेरो लक्ष्मी बस्नेत, म यो संस्थाको संयोजक, हजुर केन्द्रीय संयोजक यहाँ काठमाडौँको।
संयोजक। दिदी, आज जुन दियो प्रज्वलन कार्यक्रम गरियो यसबारेमा के भन्न चाहनुहुन्छ सुरु?
हजुर
यसमा चाहिँ सबभन्दा पहिले चाहिँ के भन्न चाहन्छु भनेदेखि सबै बुहारीहरूले चाहिँ आफूमा जब घर परिवारमा पीडा बोकेको हुन्छ, उनीहरूलाई मानसिक हिंसा दिइरहेको हुन्छ, त्यस्तो कुरालाई चाहिँ लुकाएर नराखौँ, त्यसलाई चाहिँ एक एक गरेर चाहिँ बाहिर ल्याएर चाहिँ आफ्नो समस्याको समाधान चाहिँ गर्न सक्नुपर्छ भनेर चाहिँ हामीले यो दीप प्रज्वलन पनि हामीले गऱ्यौँ। र सुस्मिता जस्तो अरू सुस्मिताले चाहिँ यस्तो यस्तो कुरा चाहिँ यस्तो कामहरू चाहिँ अहिले पनि भोग्न पनि नपरोस् भन्न चाहन्छु।
म केही कुराहरू म प्रश्न गर्न चाहन्छु, सबैले एकमुष्टमा सहमति हुनुहुन्छ भनेपछि आन्सर दिनुहोला सबैजनाले एकमुष्टमा। तपाईँहरू यसरी नै दमन भएर बस्न चाहनुहुन्छ? सुस्मिता केसी जस्तै मृत्युवरण गर्न चाहनुहुन्छ? यो आवाज कसको लागि? यो आवाजको दबाउनेको लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी एकदम आन्दोलन गरेर
हामी सम्पूर्ण बुहारीलाई निस्किनुहोस् बाहिर, अब हत्या हिंसा सहेर घरभित्र होइन बाहिर निस्किनुहोस्, हामी सबै खुलेर निस्किनुहोस्, हामी सबै एक भएर लागि परौँ।
एकदमै दर्शक महानुभावहरू, जुन यो ब्यानर देखिराख्नु भएको छ, यो ब्यानरमा एउटा नाम जहिले पनि सुस्मिता केसीको जुन हत्या भयो, हत्या पछाडिका विभिन्न ठाउँमा यो मेची महाकाली बुहारी संयुक्त आवाजले निकै ठुलो कार्य गरिरहेको छ। दर्शक महानुभावहरू, योभन्दा अगाडि धेरै ठाउँमा सहयोग गर्नुभएको छ भने यो मेची महाकाली बुहारी संयुक्त आवाजले सहयोग मात्रै होइन, जो दमनमा परेका छन्, जो अन्याय अत्याचारमा परेका छन्, उहाँहरूको लागि पनि आवाज उठाउँछ भन्ने आज साबित गरिदिनु भएको छ। तपाईँहरू सम्पूर्ण बुहारी, तपाईँहरू लक्ष्मीहरूलाई मेरो प्रणाम गर्न चाहन्छु। नमस्ते, धेरै धेरै
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
अन्तिममा के भन्न चाहन्छु?